तपाईँहरूलाई अघि एउटा कुरा भन्छु भनेको थिएँ। स्मृति र मेरो ब्रेकअप भएको थियो अनि 8 महिना 8 महिना ब्रेकअप हुँदाखेरि चाहिँ त्यो धान्ने मान्छे अथवा त्यो प्याचअपतिर चाहिँ त्यसलाई मोडिदिने मान्छे चाहिँ अहिले चाहिँ स्मृति आयो, बहिनीलाई लिएर आयौँ, हामी लभी मल आएको छौँ।
ए मसला बिच जाने हो हामी। Let's go. म त टोपी किन्ने हो, टोपी।
के किन्ने हो? धन्न ब्याग किन्ने हो भनेनन् यिनीहरू, न त नन्द भाउजूले त ब्यागहरू त देख्छन् जस्तो मलाई लाग्दैन क्या। यो माइकको सुरु सुरुमा काटिँदो रहेछ क्या माइक अन गर्दाखेरि चाहिँ। Welcome to channel, thank you so much for coming back. I'm Avishkar अनि अहिले चाहिँ म यो टियुमा छु, टियुको एक्जाम कन्ट्रोल अफिसतिर एउटा सानो काम परेको छ। एकजनाको हाम्रो ग्रेजुएसन छ अनि ग्रेजुएसनको लागि लुगा ल्याइदिनु पर्छ, के भन्छ त्यसलाई, गाउन ल्याइदिनु पर्छ, त्यही भएर आएको छु। यहाँ जाम जाम भनेको छ, लाइन चाहिँ बवाल लाइन हुन्छ क्या, मलाई त्यो चाहिँ दिक्क लाग्छ यहाँ टियुको। हुन त सबै अनलाइन भएर अहिले त डिस्ट्रिब्युसन मात्रै लिन मात्रै पर्ने हो, त्यही भएर त्यो चाहिँ सजिलो छ। हिजो साँझ बहिनीसँग म निस्केँ, बहिनीको एउटा किताब किन्न पर्ने छ भनेर म घरबाट पुतली सडक जाँदै थिएँ, बबरमल बान्सर एरियातिरबाट पुतली सडक जाँदै थिएँ। अनि ठ्याक्कै त्यो आर्ट ग्यालेरीको अगाडि माइती घरको छेउमा एउटा बाइक उता माइती घरबाट स्वाट्ट बान्सरतिर आइरहेको रहेछ, यो अर्को बाइक चाहिँ तपाईँको बाटो क्रस गरेर आएछ। यस्तो नमजाले ठोकियो जुध्यो नि, स्पिडमै थियो क्या दुइटै बाइकहरू। धन्न मान्छे दुईजनालाई कसैलाई केही भएन, एकजनाको खुट्टा खच्याङ खच्याङ गर्दै हुनुहुन्थ्यो। अनि म ओर्लेँ गएँ, सबैजना जम्मा हुनु, बाइक उठाइदिएँ। त्यसपछि पुलिसहरू आउनुभयो, अरूहरूले केयर गर्न थाल्नुभयो, म निस्केँ। अनि बहिनी त तर्स्यो क्या पुरै, अनि बहिनी त पुरै तर्स्यो, पुरै पुरै छोडिदिन्छु पुरा, मलाई अब बाटोमा स्कुल लिएर हिँड्न पनि डर लागिरहेको छ भन्दै थियो। तर केयरफुल हुनुपर्छ है, लाइफ एउटा मात्रै आउँछ नि त होइन र, त्यही भएर you got to be really careful. त्यो बाटो क्रस गर्ने बेलामा स्मितलाई कति भन्छु क्या, बाटो क्रस गर्ने बेलामा चाहिँ बिस्तारै गर, बिस्तारै गर, बिस्तारै गर, रोक, स्टप, लुक एन्ड गो भनेर सिकाएर हुन्छ नि त, त्यो गर्नुपर्छ। किन भन्दा एक्सिडेन्ट हुनलाई त एउटा मुमेन्ट काफी छ नि त, एउटा मुमेन्टमा फ्याट्ट भइहाल्यो भने त सकिगयो। मेरो पनि यो खुट्टाको एक्सिडेन्ट भएको थियो यहाँ मेरो एङ्कलमा, कहाँ गयो क्यामेरा, मेरो एङ्कलमा यहाँ फ्र्याक्चर भएको थियो कि यता र यता दुईतिरै। अनि कति 2 महिना 3 महिना त म पुरा बेड रेस्टमा थिएँ। एमबिएस सेकेन्ड इयर पढ्दाखेरि बिजोग थियो त्यो बेलामा। अस्ति भनेको थिएँ मैले, साथीहरूले खाना ल्याउने घुमाउने गर्थे, रेमन्तले कर्मा भन्ने साथी थियो, स्मृतिले खाजा ल्याइदिन्थ्यो, रेमन्तले दिन्थ्यो, रेमन्तले माथि लिएर आउँथ्यो। स्मृतिको बारेमा घरमा थाहा थिएन जस। अनि मलाई त्यो दिनहरूसँग चाहिँ दिक्क लाग्छ कि बाइक कुदाउनु त सबै रमाइलो लाग्ने हो, तर त्यो एक्सिडेन्ट भएर घरमा सुत्दाखेरि चाहिँ इरिटेटेड फिल हुन्थ्यो यार। सुरुमा एक दिन रमाइलो हुन्थ्यो, एक हप्ता जति रमाइलो हुन्थ्यो। त्यो बेला गेम अफ थ्रोन्स मैले सुरु गरेको थिएँ, एउटा सिजन सकिसकेको त्यो सिजन पुरै भ्याइदिएँ। अब कतिवटा सिरिज भ्याइयो होइन, तर 2 महिनासम्म सुतेर बस्न त अझ वासरुम अरूले उठाएर लगिदिनु पर्ने, खच्याङ खच्याङ गर्दा एउटा खुट्टा पुरा झुन्डाएर हिँड्न पर्ने, it was pathetic अहिले सम्झिँदाखेरि चाहिँ। त्यस्तो दिन त कसैको नआओस्, दुश्मनको पनि नआओस्। ल जा। ओ लाइन त बिजोग रहेछ त। ठिक छ, हजुर के छ? किन माथि जाने?
बस्ने गफ गर्ने होइन,
जाने कि बस्ने?
यहाँ माथि जाने कि मेरो एकैछिन माथि जाउँ, मेरो यहाँ ज्याकेट स्याकेट लाउनु बाँकी छ, म त झरिहालेँ तिमी आयो भनेर।
तिमीलाई लिएर जान्छु के? ठिक छ, के छ तिम्रो हालखबर?
यो peace conflict peace and development studies भन्ने डिपार्टमेन्ट हो कि यो
कस्तो गाउँ जस्तो हो त नि पुरै, हुन्छ नि। म त खोज्दै खोज्दै पुरै यो त होइन होला, अब त ट्यु सक्यो भइरहेको थियो है।
कहानी छ कि यहाँ म किन पढिरहेको छु भन्ने कुरोको तिमीले बुझ्छौ माथि गयो भने म यहीँ किन बसिरहेको छु भनेर, त्यही भएर।
ठिक छ, जाम्ला माथि। अनि हाम्रो चाहिँ असल थाहा छ नि तिमीलाई, म डेली भ्लग गरिरहेको छु र मेरो प्यासन छ नि, म चाहिँ एकदम घमण्डी मान्छे क्या, तिमीले रियलाइज गरेको छौ कि छैनौ
ए अँ घमण्डी त हो।
होइन? घमण्डी भन्नाले एज इन
ए मैले त्यो सोचिरहेको थिएँ कि अस्ति, मैले तिम्रै जुन त्यो छ नि सोसियल मिडियाज, तिम्रो अकाउन्ट्सहरू, त्यहाँबाट चाहिँ केही न केही मेसेज म पनि दिउँला भन्ने सोचिरहेको थिएँ, सो that कस्तो हो यो आविष्कार भनेर कि, किनभने मैले चिनेको छु नि त।
दिने दिने मेरो बारेमा राम्ररी चिन्ने मान्छे त उही हो होइन। क्यारेक्टर इन्ट्रोडक्सन, मेरो आजकल भिडियोजमा एक दुईजना क्यारेक्टर इन्ट्रोड्युस गरिरहेको छु। Were really a very integral part of my life. तपाईँहरूलाई पनि भेटाउँला। आउँदाखेरि चाहिँ ल बोकु आयो है भनेर चिन्न, फेरि मैले मात्र भन्ने, अरूले भन्ने होइन। अनि त्यसपछि हामीले मात्र भन्ने भनौँ न, हाम्रो ग्रुप छौँ, बोका होइन बोकु होइन, meaning छ, there is something different, difference छ दुइटा वर्डमा।
बोकु हो, बोका होइन, होइन बोकु, that is different. Yes,
अनि म चाहिँ घमण्डी कुन सेन्समा भनेको भन्दाखेरि यसपाल अब खै रेकर्ड भइरहेको छ छैन त हेर्नु पऱ्यो नि, मैले रेकर्ड त गरिदिए हो, रेकर्ड छ।
भइरहेछ
घमण्डी चाहिँ मैले कुन सेन्समा भने मान्छु कि मान्दैनौ, मलाई केही कुरा चाहियो अथवा मलाई केही कुरा गर्नु पऱ्यो भनेपछि
हो। Let me explain it होइन, better I explain it to others whoever are listening होइन। मैले त्यही कुरा भन्छु भनेको थिएँ कि जस्तो कि मतलब घमण्डी इन the sense कि केही चिज गर्नु पऱ्यो अथवा केही चिज चाहिँ चाहियो भने त्यो एचिभ गरेरै छोड्ने घमण्डी हो नि त होइन। र जे चिज गरे पनि कि जस्तो कि what ever he do, जस्तो कि he does होला होइन, पक्कै मिस्टेक भयो ग्रामर। सो काम जे गरे नि, पढ्दाखेरि पनि, भ्लग गर्दाखेरि पनि, कुनै बेला मोटो भ्लगिङ थियो होइन, अहिले सर्ट रिल्स टाइपको भइरहेछ जिन्दगीमा, what ever जे गर्दाखेरि नि, हो what ever जेसुकै काम गर्दाखेरि नि पनि त्यो प्यासन र एकदम त्यो डेडिकेसनका साथ गर्ने र म एचिभ गर्छु नै भनेर गर्ने र एचिभ गरिसकेपछि त घमण्ड अभियसली हुन जरुरी पनि छ।
स्मृति पट्याउँदाखेरि पनि होइन, गरेपछिको घमण्डी होइन, त्यो गर्छु भन्ने कुरा कि त्यो डेडिकेसन भन्छ नि, एउटा मान्छेले पर्सभेरेन्स भन्छ।
गर्छु भन्ने घमण्ड गरेपछि भन्दा नि गर्छु भन्दा नि या
अनि त्यो चाहिँ जस्तै मलाई एउटा छ डेली मलाई रमाइलो लाग्छ भिडियो एडिटिङ होइन, भिडियो रेकर्डिङ, यो सबै कुराहरू।
हो होइन। मलाई के लागेको थियो भने चाहिँ होइन, कुनै बेलामा एमबिबिएस पढिरहेछ, उसलाई के गरिरहेछ त भन्दाखेरि भ्लगिङ गरिरहेछ होइन, एडिटिङ गरिरहेछ, ल्यापटप नयाँ चाहिरहेछ, मलाई झोक चाहिँ चल्थ्यो कि के गरिरहेको होइन, योसँग पछि चेक गर्न पनि डराउनु पर्ने हो कि भन्ने जस्तो भइरहेको थियो कि कुनै बेलामा।
कुरो कुरो एमबिएस पढेँ भइहाल्ने।
बट पछि बुझेँ त्यो एउटा लेभल अफ डेडिकेसन चाहिँ जे चिजमा पनि दिनु पर्दो रहेछ कि।
जुन जुन बेला एमबिबिएस म्याटर गर्थ्यो त्यो बेला सबै छोडिदियो।
अनि यस हो अभियसली होइन, 19 घन्टा पढ्ने भने not a joke होइन। I think you study for around 19 hours per day कुनै बेला त पढ्यो नै होला होइन।
पढ्यो होला, 18 19 पढ्यो होला, 4 घन्टा 5 घन्टा सुतेर पनि पढ्यो।
भनेपछि त्यो चाहिएको बेलामा 19 घन्टा पढाइ नै छ होइन। कुनै बेलामा मोटो भ्लगिङ भनेर होइन चाहनै नहुँदाखेरि हामीलाई पनि बोकेर हिँड्या नै छ होइन, कहाँ हो कहाँ सुकुटे बिच एन्ड अल।
पढ्यो।
अझ कहाँ थिएँ, वन जङ्गल रिसोर्ट कि के थियो त्यहाँ नै पुग्यौँ होइन हामी।
वनजङ्गल रिसोर्ट पनि गएको थियो। त्यो भिडियो पनि छ, मैले प्राइभेट गर्दैछु होला सायद।
सो अनि त्यो कुराहरूले गर्दाखेरि चाहिँ ल यो I mean डेडिकेसनको सेन्समा अथवा त्यो एचिभ गर्नुपर्छ भन्ने सेन्समा घमण्डी हो, तर त्यही कुराले चाहिँ काइन्ड अफ सबै कुरा एचिभ गरे नि छ नि त। र त्यो सक्सेस चाहिँ जुन आविष्कार राजले सक्सेस पाउँछ होइन, त्यो चाहिँ सानो डेडिकेसनले आउँदैन, whatever the success is होइन।
यो सानो दुःखले आर्ज्या मुलुक होइन, होइन।
सानो दुःखले, यस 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 सानो दुःखले पाएको सक्सेस चाहिँ अभियसली पनि होइन।
ठिक छ, मैले
त्यो कुरा सिरियसली मैले भन्छु भने कसम भने मैले अहिले गफ हाने होइन, मेरो दिमागमा एक दुई दिन अघि नै यो दिमागमा मेरो चलिरहेको थियो कि होइन, कतिजनालाई लाग्छ होला नि त, ल कन्टेन्ट राम्रो छ, अरू कुरा राम्रो छ, अथवा स्टडी पढाइको हिसाबले पनि राम्रो छ होइन, as he is a good doctor as well अथवा good content creator as well, but how it is possible भन्दाखेरि त्यो डेडिकेसन हो कि। सो यस यस या या एकदम
यो टाइम दिनु पऱ्यो, जे कुरा गरिन्छ मन दिएर टाइम दिनु पऱ्यो होइन। अनि रमाइलो पार्ट चाहिँ अहिले भनौँ ल, एउटा छ, यो चाहिँ यसपाल भने मेरो प्लस टूको साथी हो।
ल
अनि उसले चाहिँ स्मृति र मेरो बारेमा सायद स्मृति र मलाई पछि सबैभन्दा बढी उसैलाई थाहा होला।
यस
अनि उसका वरिपरिकालाई अलिअलि कुरा काटेर मेरो भ्यायो होला, कति के भनेको छ। ल उसलाई चिनाउँछु म, माथि गएर चिनाउला, माथि जाउँ न के छ तिम्रो भन्ने कुरा हेरौँ।
त्यो पनि कहानी छ
ए यो बिल्डिङ चाहिँ हो पुरै गाउँ जसरी।
होइन। यो डिपार्टमेन्टको नाममै कन्फ्लिक्ट पिस एन्ड डेभलपमेन्ट छ नि त होइन। सो पिस त अलिकति शान्त ठाउँमै हुन्छ भनेर नि होला कि
सही हो, म त उताबाट आएँ है, अनि यहाँ त होला गाउँ जस्तो पुरै यस्तो यस्तो छ, काठमाडौँको टियुको एउटा पार्ट जसरी के भइरहेछ भइरहेको थियो मलाई। ठिक छ, जाउँ अब माथि जाउँ, माथि के देखाउँछु भनेर चाहिँ हेरौँ। देखायो मलाई यसपालि यहाँ। फेरि मेरा वरिपरि भएको मान्छे सब टोपी लाएर हिँड्ने मान्छे पर्न थाल्यो आजकल, कसैले ढाका टोपी, कसैले कालो टोपी। तिम्रो बारेमा भन्दैन बरु अलिकति तिम्रो बारेमा भनिदियो।
कुरा छ।
What are you doing this days, what have you done,
ए त्यो पढाइको हिसाबले भन्यो भने चाहिँ होइन,
पढाइको हिसाबले भन्यो, सबै भन्यो। तिम्रो चिनाउ, तिमीले कसरी चिनाउँछौ?
अब पढाइको हिसाबले कस्तो छ भनेपछि म चाहिँ जलवायु विज्ञान पढेको मान्छे होइन, त्यसपछि अर्थशास्त्र पढाएको मान्छे। सो जलवायु विज्ञानलाई मेट्रोलोजी भनिन्छ, अर्थशास्त्रलाई इकोनोमिक्स, राइट? त्यही हो, अरू त के भन्नु
ठिक छ, मैले सानोमा अब हामी प्लस टूमा भेट्दाखेरि उसले भन्थ्यो क्या, त्यही बेलामा सोच्थ्यौँ देश बनाउनु पर्छ भन्थ्यो।
होइन आफ्नो बारेमा।
अनि सब बाहिर जाने हुन्थ्यो त्यो बेलामा। अनि त्यसपछि हामीले भन्थ्यौँ क्या, शिशिर भन्ने थियो, उसले चाहिँ म आर्मी जान्छु समडे, त्यहाँ बसेर मैले देशलाई कन्ट्रिब्युट गर्न सकेँ भने भन्थ्यो। अनि उसले चाहिँ म के गर्छु भन्थ्यो, तिमीले
मोस्ट प्रोभाब्ली मेरो त्यही थियो, म ब्युरोक्रेसीमा हुन्छु भन्ने थियो।
प्रशासन,
Most probably I will be soon in the bureaucracy, let's hope that.
अनि उसले Bureaucracy छिर्छु त्यसपछि त्यहाँबाट ह्यान्डल गर्छु भन्थ्यो। त्यसपछि म त अब ए मेडिकल डक्टर नै बन्छु भन्थेँ।
तर अब समय परिस्थितिले यताउता गर्दा आफूलाई एक्सेल गरौँ, आफूले खतरा बनाऊँ भन्ने हिसाबले चाहिँ ल आफूले हामीले चाहिँ हाम्रो चाहिँ सधैँ गोल नै त्यही हुन्थ्यो कि जहाँबाट हुन्छ best knowledge, best thing grab गरौँ so that we can provide to the people फ्युचरमा बेस्ट सर्भिस दिउँ भन्ने हिसाबमा हामी लागिपरेका छौँ।
यस यस यस।
हामी 5-6 जना छौँ, सबै फरक फरक डिपार्टमेन्टमा छौँ अहिले, कोही कहाँ छ कोही कहाँ छ। Still we are moving towards our dreams होइन, a step closer every day.
अनि Dreams, आफ्नो ड्रिम्स छ, अनि त्यो ड्रिम्सको एउटा लक्ष्य फेरि के त भन्दाखेरि चाहिँ कहीँ न कहीँ राज्यलाई होइन अथवा आफ्नो देशलाई नै हामीले कन्ट्रिब्युसन गर्नुपर्छ, राइट?
हो, हामी वरिपरि हुन्छ एक्ज्याक्टली, हाम्रो वरिपरिको मान्छेहरू, हाम्रो देश, काहीँ न काहीँ हामी जहाँसुकै दुनियाँमा जहाँसुकै हौँ जहिलेसुकै होइन, आफ्नो देशलाई कन्ट्रिब्युट गर्ने भन्ने प्लानका साथ हामी 6-7 जना थियौँ, हामी अगाडि बढिरहेछौँ, सबैजना पुग्दैछौँ।
यस। काइन्ड अफ इथिक्स आफूमा हुनुपर्छ र अनियमितता अथवा त्यो पावरको दुरुपयोग लगायतका अन्य कुराहरू चाहिँ गर्नु हुँदैन र आफ्नो तर्फबाट होइन, we may not change the whole nation, तर हामीले आफूलाई चाहिँ परिवर्तन गरेर अगाडि बढ्न सक्यौँ भने चाहिँ maybe we can encourage some others to change भन्ने टाइपले होइन हामी।
हो एक्ज्याक्टली, हामीले गरेका एथिकल कुराहरूलाई नै अरूले बेस मानेर उहाँहरूले पनि त्यही गर्नु थाल्नुभयो भने त देश अभियसली बन्छ नि त।
यस, अभियसली हामी अघि पनि कुरा गर्दै थियौँ कि कुनै बेलामा हुनसक्छ कि हामीले सोचेअनुसार सबै चिज नहुन सक्छ, लिडरसिप हाम्रो सोचेअनुसारको नहोला, हाम्रो ब्युरोक्रेट्स हामीले सोचेअनुसारको नहोला, सबै चिज नहोला, तर एटलिस्ट हामी आफैले प्रत्येक एक एक आफूलाई बनाउन थाल्यौँ भने त एक हिसाबले समाज त डेभलप हुन्छ नि त होइन।
एक्ज्याक्टली,
त्यसपछि र फेरि त्यो आफूलाई बनाउँदै गर्दाखेरि चाहिँ कानुनले बन्देज गरेका अथवा समाजले नचाहेका क्रियाकलापहरू गर्ने अथवा आफैले आफूमाथि अरूले नगरोस् भन्ने खालका क्रियाकलाप आफूले नगर्यो भने त समाज बन्छ।
हो इन्डिभिजुअल होइन, इन्डिभिजुअल बेसिसमै एउटा सोसाइटी बिल्डअप हुन्छ अनि इन्डिभिजुअल सोसाइटीको बेसिसमा एउटा नेसन बिल्ड हुन्छ।
इन्डिभिजुअल, यस यस। हो, एउटा कुरा गर्दै गर्दाखेरि एउटा कुरा गर्ने हो भने होइन, हामी कहिलेकाहीँ के भन्छौँ भने जस्तै कुनै बेला 100 वर्ष लाग्ने डेभलपमेन्ट गर्न 100 वर्ष लाग्ने कुरा चाहिँ अब लगभग 10 वर्षमा सम्भव छ कि।
सो बेस लाइनबाट गर्न पऱ्यो
किन छ त भन्दाखेरि जस्तो कि कुनै बेलामा अमेरिकाले अथवा युरोपियन कन्ट्रिजहरूले 100 वर्ष लाग्यो डेभलपमेन्ट, 10 वर्षमा सम्भव किन छ भने चाहिँ हामी टेक्नोलोजीको हिसाबले होइन, अरू हिसाबले हामी अहिले एडभान्टेज छ नि त हामीलाई, सो त्यो हिसाबले गर्न सकिन्छ भन्ने हो। त्यो पनि आफ्नो ठाउँमा छ, तर हामीले एकअर्काले एकअर्कालाई आफूले आफूलाई बनाउनु चाहिँ पर्छ सुरुमा।
पर्छ त्यही त। अनि त्यही हो, मैले तपाईँहरूलाई अघि एउटा कुरा भन्छु भनेको थिएँ। स्मृति र मेरो ब्रेकअप भएको थियो अनि 8 महिना 8 महिना ब्रेकअप हुँदाखेरि चाहिँ त्यो धान्ने मान्छे अथवा त्यो प्याचअपतिर चाहिँ त्यसलाई मोडिदिने मान्छे चाहिँ
यस, कहिलेकाहीँ मलाई जिन्दगीको धेरै चिज परिरहेको हुन्छ क्या आविष्कार होइन, सो मध्यस्थकर्ताको भूमिकामा म धेरैपल्ट परिरहेको हुन्छु क्या होइन। So maybe that is my role भने जस्तो पनि लाग्छ कि कहिलेकाहीँ भगवान्ले चाहिँ यो जिम्मेवारी चाहिँ तेरो हो भनेर पठाएको छ।
I always be grateful to him त्यो कुराको लागि चाहिँ।
yeah अनि मलाई नि खुसी लाग्छ कि त्यही कारणले मात्रै पनि म स्मृतिको पनि क्लोज हुन्छु, आविष्कार पनि क्लोज हुन्छु कि कहिले।
यो मुलाले त केसम्म गर्थ्यो भन्दाखेरि तपाईँहरूलाई फेरि यो मुला भने मेरो एकदम जिग्री हो, त्यही भएर भने हुन्छ नि, उसलाई केही कुरा भन्नु पऱ्यो नि he doesn't call me, स्मृतिलाई phone गर्छ, अरे स्मृति सुन न एकछिन सुनिदिन्छ हौ रे, किन भन्यो भने आविष्कारले त मेरो कुरै सुन्दैन भन्यो कि गाली मात्रै गर्छ, यो गर्थ्यो नगर भन्दै, त्यही भएर मलाई सुनिदिने मान्छे मात्र चाहियो हो भनेर उसले फोन गर्दो रहेछ कि, भन्दैन यार मलाई के कुरा भन्यो यसपालि भन्दाखेरि।
यस, होइन, कहिलेकाहीँ त्यो कुराहरू आफूमा राख्नुपर्छ क्या। मध्यस्थकर्ताको एकदम इम्पोर्टेन्ट एउटा भाग भनेको चाहिँ के भनेपछि त्यो के भन्छ अरे प्राइभेसीलाई पनि मेन्टेन गर्ने केही केही कुराहरूलाई, र फेरि एकदम राम्रो वेमा कुरा गर्नुपर्छ।
हो
डिप्लोमेट हो नि त म।
ठिक छ, अब हामी जाउँ त्यहाँ त्यो टिममा अलिकति काम छ, त्यो काम निप्ट्याइदिइहालौँ, त्यसपछि अनि घरतिर जाउँला, एकछिन अरू केही गफगाफ गरौँला है त। अनि म भन्छु यसपाललाई बिहा गर तिमी छिटो, बिहा गरेपछि जिन्दगी नै रमाइलो हुन्छ भन्छु, उसलाई मान्दै मान्दैन, बुढो बुढो हुने बेला भयो साथी तिमी अब।
बुढो भइसक्यो नि, दारी फुल्यो, कपाल फुल्यो, अब चाहिँ बिहे गर्नुपर्छ।
एउटा फाइदा चाहिँ हुँदैछ यो यङ देखेको चाहिँ, म त हेर्न मलाई चाहिँ मान्छेहरूले यङ देख्यो भन्छन् क्या, फाइदा के हुँदो रहेछ भन्दा मेरो ओरिजिनल एज चाहिँ मान्छेहरूले क्यालकुलेट नगरेर चाहिँ गेसै गर्न सक्दो रहेछन् क्या, बुझ्यौ नि। के लाग्छ तपाईँहरूलाई म यङ देखिन्छु? जिस्काइदिएको फेरि बा ए टियुको यो ग्राउन्ड त आफै लाइब्रेरी जस्तो रहेछ नि त यसपाल,
यो सबै लोकसेवालाई सञ्चालक हो कि।
सबै ग्राउन्डमै बसेर पढिदिने रहेछन् सबै, रमाइलो छ यस।
थिचिन्छ, अनि थिच्यो भने यो खाल्डोमा अड्किन्छ क्या। ए यो चाहिँ सिधै पुग्छ हो?
यो छोटो हो।
ए हो, सिधै पुग्ने रहेछ त। बस। यस्तो ठाउँमा दुईजना आएपछि चाहिँ फाइदा हुन्छ कि। त्यो लाइनमा राखेको छु, म यहाँ बसेको छु। जस स्कुटर कुदाइरहेको थिएँ, एकजनाले पङ्चर भयो भनेर भनिदिनु भयो। मलाई त्यस्तो लागिरहेको थियो, हेर त हो। अस्ति हावा हाल्यो हो, अस्ति हावा हालेर पनि भएन जस्तो लाग्यो, गयो जस्तो लाग्यो स्कुटर, टायर के भएछ? हँ लिक्विड अस्ति हाले हो कि होइन, मैले बिर्सेँ। हँ लिक्विड हालेर हुन्छ कि दाइ आएपछि आउँ? हावा हालिदेऊ नि त, अहिले हावा हालिदेऊ अनि फेरि हेरौँला। यसपाल पनि आएको छ यहाँ, मामुले यसपाललाई लिएर आऊ। मामुले चाहिँ म एकछिन त्यहाँ रोकेको थिएँ यसपाललाई, उसको यता काम छ भन्यो, अनि त्यसपछि सँगै आएको थियौँ। अनि ठ्याक्क हामी चटपटी खान रोकेका थियौँ, त्यहाँ चाहिँ मामुले फोन गरेर थाहा छैन बेला आइज यसपाल, ए लिएर आइज यसपाल भन्नु थाल्छ। त्यसपछि
हामी आयो।
ऊ त भन्यो नि मेरो मामु बाबाको लागि चाहिँ एकदम आइडल छोरा, यस्तो छोरा कि 10-15 दिन मेरो बाबासँग बस्यो भने मेरो घरको बाबाको सम्पत्ति सम्पत्ति उसको नाममा गरिदिनु पर्छ छैन।
होइन बस्नुपर्छ, क्या फाइदा हुन्छ कि।
अघि भन्दै हुन्छ हामीले, हुन्छ नि अब बिहान 4 बजी उठ्छु रे, यस्तो गर्छु रे, ऊ पढ्छु रे, ऊ गर्छु रे, म त 8:30 बजी उठ्छु, ऊ गर्छु भनिरहेको थिएँ। ठिकै छ। मलाई गाली खुवाउने घरमा साथी हेर भनेर गाली खुवाउने पर्फेक्ट इक्जाम्पल हो मेरो जिन्दगीको। त्यहाँ यसपालि हेर कति गर्छ, ऊ गर्छ, तँ हेर आफूलाई भन्दै। तपाईँहरू पनि छन् होला नि जिन्दगीमा यस्ता प्यारा साथी।
यस्ता साथी धेरै हुन्छ,
बाबाको अगाडि आउँदा चाहिँ गोदिउँ जस्तो लाग्छ उसको कुरा सुनेपछि।
यस्तो साथी धेरै हुन्छन् नि।
हुन्छन् अन्त सबैले एकअर्कालाई भन्ने होला होइन, सबैले एकअर्कालाई केही न केही, सबैले आफ्नो अर्काको राम्रो कुरा देख्नु त हो नि।
अँ अँ फेरि त्यो के हुन त तिमीलाई यो भन्न मिल्दैन, जागिर र श्रीमती सधैँ अर्का राम्रो हुन्छ भन्छन् क्या, होइन?
मेरो त मेरो आफ्नै जिम्मेदारी।
त्यो त हो, मैले भन्न खोजेँ। त्यस्तै अब छोराछोरी पनि अब राम्रो चिज मात्रै देखाउँछ नि त अरूले त, अनि आफ्नोको चाहिँ नराम्रो चिज पनि थाहा हुन्छ नि त। अनि अरूको राम्रो चिज मात्रै देखाएको कारणले आफ्नोको चाहिँ नराम्रो कुराहरू पनि थाहा भएको कारणले चाहिँ त्यो अलिक बढी उ भएको हुनसक्छ।
होला।
तर
यसपालि चाहिँ पहिलेदेखि भन्थ्यो आविष्कारले बनाएको यो खान मन छ, ऊ खान मन छ, म केही काम नगर्ने नि त। अनि त्यसपछि यो खान मन थियो भन्दा कस्तो लागेको छ मैले बनाएको चिया, मैले बनाएको
चिया मिठो दामी एकदम। तर एकपल्ट तरकारी खाथेँ,
खान्छ, के खान्छ? बटर पनिर मसला के खायो?
मसरुम जस्तो लाग्यो मलाई।
मसरुम करी।
यस मसरुम, यस।
अनि चाहिँ अब पहिला भनौँ न, प्लस टूसँगै बस्दा पनि तपाईँलाई एउटा इन्सिडेन्ट सुनाउँछु। अब साथीको बिहा थियो, अहिले आर्मीमा छ क्यारे प्रणव भन्ने मेरो साथी, हाम्रो साथी हो। अनि यस सो फन क्या, एकदम लभली म्यान, तपाईँहरूलाई पनि भेटाउँला कुनै दिन। पिकेएससी भन्थ्यौँ हामीले, उसको बर्थडे थियो। अनि हामी सबैजना बस्ने भन्यो, गर्ने भन्यो होइन। राति चाहिँ कन्टिन्यू गर्दै के भयो मेरो बाबा
ए अँ, राति ऊ बस्न पाएन, लिनै आउनुभयो। अनि
लास्टै ल्याइँदैन क्या सानो हुँदा, आज कति 12-15 वर्ष, 12 वर्ष अगाडि होला लिन आउने, प्लस टू पढ्थ्यौँ।
12 वर्ष अगाडि
फेरि क्यालकुलेट गर्नु होला, प्लस टू प्लस 12 वर्ष भनेपछि कहाँ पुग्यो।
+2 पढ्दाखेरि त्यो धेरै टाढा आइसक्यो जस्तो लाग्छ होइन कहिलेकाहीँ, त्यस्तो लाग्छ लाग्दैन?
त्यही अहिले यसो आफैलाई सम्झिँदा चाहिँ होइन I'm very young होइन, I'm very young जस्तो लाग्छ।
या
तर प्लस टू पढ्ने भाइहरू देख्दाखेरि आजकल हुन्छ नि, अनि सोध्छु, I reflect back, 10-12 वर्ष भइसकेको छ यार।
अँ अझ मेरो केसमा त म अझ आफ्नो एजभन्दा अलिकति बढी देखिन्छु जस्तो लाग्छ होइन। तर ठ्याक्कै हेर्छु होइन, त्यो +2को हुन्छ नि स्कुलमा कहिलेकाहीँ गइरहेको देख्दाखेरि म त्यही उमेर समूहमा छु कि जस्तो लाग्दो रहेछ कि।
मलाई पनि त्यस्तो लाग्छ।
त्यसपछि चाहिँ त्यो टाइम गएको पत्तै भएन कि, अथवा आफूलाई सधैँ सानै देखिन्छ कि है, त्यो चाहिँ हुँदो रहेछ।
मलाई पनि त्यस्तो लाग्छ क्या, त्यस्तो लाग्छ मलाई पनि। हुन्छ नि अब जस्तै बाजा भर्खर चोइङ भएको भाइहरू बहिनीहरू देख्दाखेरि चाहिँ हामी स्टिल इन their age होइन, तिनीहरूसँगै हिँडिरहेको जस्तो फिल हुन्छ। मलाई त अनुहारले पनि नदेखा हो कि जस्तो लाग्छ। तिमीलाई भने म 2 वर्ष तिमी देख्दैन त्यस्तो, एउटै एज नर्मल एज देख्छौ अहिले त बुढै देख्ने बेला भइसक्यो। मलाई चाहिँ देख्छ होला।
अब त बुढो नै भयो।
कतिजनाले भन्नुहुन्छ क्या बिरामीहरूले आउँदाखेरि चाहिँ, होइन बाबु त भर्खरको देख्छु, बिरामी जाँच्नुहुन्छ भन्छन् क्या। अस्ति एकजना सर्जन दाई भेटेको थिएँ मैले है, ग्यास्ट्रोको सर्जन हुनुहुन्थ्यो, पेटको सर्जरी गर्ने दाई। दाई चाहिँ मलाई पनि यङ लाग्यो क्या यसपालि, सर्जन भन्दा नि पत्ता नलाग्ने जस्तो क्या।
ए हो।
मैले सोधेँ दाइलाई, तपाईँलाई पत्याउनुहुन्छ बिरामीले भने, कतैजना आउनुहुन्छ जचन हुन्छ नि, यसले के सर्जरी गर्छ भनेर फर्केर जानुहुन्छ अरे। कतिजना चाहिँ सर्जरी गरेपछि मलाई छोड्नुहुन्न अरे क्या, अरूलाई पनि मै भाडा पठाउनुहुन्छ भनौँ न। त्यही भएर कहिले कहिले फाइदा, कहिले कहिले घाटा। मोस्टली फाइदा त when I was in my early 20s, mid 20s, यो 20-22 वर्षका बहिनीहरूले 1-2 वर्ष जेठो सोच्थे।
होइन, मेरो गुरुहरू हुनुहुन्छ कि, मतलब युनिभर्सिटीको प्रोफेसरहरू, अनि नामै त नभनौँ होइन, उहाँहरू चाहिँ एकदम काइन्ड अफ मोटे प्रोफेसरहरू जस्तो हुनुहुन्छ होइन। अनि उहाँहरू चाहिँ अब राम्रो कमाउनुहुन्छ होला उहाँहरूको प्रोजेक्ट्सहरू अथवा सबै हिसाबले, तर त्यो फुडी टाइपको क्या। अनि उहाँहरू चाहिँ गाउँतिर जानुभयो अथवा तराईतिर जानुभयो भने they don't, I mean, restrict themself। अनि उहाँहरू चाहिँ त्यो चिल्लो तारेको सब खाइदिनुहुन्छ कि। अनि मलाई उहाँहरू फेरि गजब पनि लाग्छ है एउटा बानी। अनि उहाँहरूबाट प्रेरित भएर पनि हो कि, अनि मलाई चाहिँ त्यस्तो खासै जिम सिम जान मोटिभेसन नै आएन।
म त अब जिम जोइन गरेँ अस्ति, जिम गएँ।
तिमी गयो नि होइन, तर फिटनेसको चाहिँ ख्याल चाहिँ गर्नु पर्दो रहेछ बेलैबाट।
पर्छ पर्छ। म जस्तै म तपाईँलाई भन्छु, म जब हामी स्मृति र म भेट्यौँ त्यो बेलामा she was 47 kilos, I was, अनि she was 49 kgs, अनि म 47 किलो क्या, सोच न।
अँ हो, ए तिमी पातली हल्कै होइन।
स्मृति र म भेट्दाखेरि ऊ 49 किलोज थियो, म चाहिँ 47 किलोज थिएँ क्या, बुझ्यौ? त्यसपछि अब जिम जोइन गरेँ, अनि त्यसपछि 6 मन्थ्स लगातार एकदम गुड फुड, एकदम के राम्रो हाइजिन मेन्टेन, एकदम रेगुलर रुटिन होइन, वर्कआउट गर्ने, म 70 प्लस भएँ, बुझ्यौ?
यस, ओके।
अनि त्यसपछि चाहिँ म खासै घटिनँ। अब मसल मास घट्दै गयो होला, तर त्यो बोसो यताउता बोन्स ग्रोथ भयो होला। अनि अहिले I'm 76 77 छु, 77 किलो छु। कति छौ तिमी?
म 70 हाराहारी छु होला।
म 77 किलो छु। अनि अस्ति जिम गएँ, अब चाहिँ कन्टिन्युस जान्छु भनेर 7-8 दिन गएँ। त्यसपछि त्यही हो, कहिले के काम पर्छ कहिले के काम पर्छ, फेरि डिस्कन्टिन्यू भयो। अब चाहिँ मैले चाहिँ पुरा रुटिनै बनाएर इन्स्टाग्राममा जसरी म डेली भिडियोज हाल्ने बनाइरहेको छु नि, त्यो हिसाबले day 1 day 2 day 3 गरेर 30 डे च्यालेन्ज भनेर गर्छु जस्तो लागिरहेको छ।
अँ अनि फेरि हामीले अघि नै एउटा कुनै भिडियोमा कुरा गरेका छौँ नि त होइन, आविष्कार चाहिँ डेडिकेसनका साथ गर्छ भनेर।
डेडिकेटेड
फेरि वन्स he start doing that, उसले फेरि फेरि डेडिकेसनकै साथ गरेर ज्यानमा गर्छ कि।
पुरा यसरी होइन, यहाँ गरेर 6 प्याक्स लिएर यसरी क्या पुरा ल हेर्नुहोस् भनेर क्या। सुन, म अलि छिर्न पऱ्यो त्यसमा, त्यो डेडिकेसन देखाउँछु भन्ने मेन्टालिटी माइन्डसेट बनाएपछि चाहिँ I don't think anyone can stop me. आफै रोकिन्न, आफै पनि रोकिन्न क्या। हेर के हुन्छ,
सेल्फ मोटिभेसन भयो भने चाहिँ केही कुराले रोक्न सक्दैन कि।
राइट।
त्यो हामी कति कुराहरू चाहिँ अरूको बुकबाट, अरूको थट्सबाट मोटिभेट हुने भन्छौँ होइन।
अरूलाई देखेर
त्यो भनेको एकदम तिमीलाई याद आउँछ सानोमा चाहिँ, हुन त तिमी त अलिकति फरक नेचरकै थियो क्या र, जस्तो कि टिचरले क्लासमा त्यो मोरल लेसनको कुराहरू दिइराख्दाखेरि चाहिँ एकछिन सिरियस भइन्थ्यो क्या। त्यो पिरियड सकेपछि सक्यो त्यो सिरियसनेस होइन। सानोमा त मलाई नेपाली मुभी हेर्दाखेरि अब हाम्रो टिपिकल मुभिजहरू भनेको त हिरो भने एकदम खतरा, अझ पुरानो मुभीहरूमा हिरो इन्सपेक्टर भएको अथवा पुलिस भएको अथवा त्यो सोसल प्रब्लम्सहरूलाई एन्ड गरे जसरी गुन्डाहरूलाई तह लगाएको देख्दा चाहिँ त्यो मोटिभेसन आउँथ्यो त्यो मुभीबाट पनि, तर क्षणिकहरूको लागि। त्यही भएर मोटिभेसन चाहिँ आफूभित्रबाट म यो गर्छु, म यो एचिभ गर्छु र भन्यो भने you will be unstable गर्छ कि।
एकजनाले भन्थ्यो क्या, you get inspired by others, you get motivated by yourself भन्थ्यो है।
yeah ट्रु।
सो त्यो थिङ हो। अनि हजुरलाई कति दुईजना मात्रै कति गफ गरेर होला भन्नु होला, ठिक छ। हामीले आज यहीँ हिँड्यो हाम्रो गफ चाहिँ, स्मृति आएपछि भेटौँला, सबैले खोजेको उसैले होला। अझै स्मृति आयो, बहिनीलाई लिएर आयौँ, हामी लभी मल आएको छौँ।
दिनु। ये मसला बिच जाने हो हामी। Let's go. म त टोपी किन्ने हो, टोपी।
के किन्ने हो? धन्न ब्याग किन्ने हो भनेनन् यिनीहरू, न त नन्द भाउजूले त ब्यागहरू त देख्छन् जस्तो मलाई लाग्दैन क्या। जहिले पनि हुन्छ नि ब्याग किन्ने थुपार्ने, ब्याग किन्ने थुपार्ने, घरमा मामु बम भएर केही बाँकी हुँदैन यिनीहरूलाई भेट्दाखेरि चाहिँ।
चलिए।
चलिए चलिए, यिनीहरू चाहिँ मजाले गए मसला भेट जाने भनेर बन्द रहेछ होइन बेबी?
बन्द थियो अनि मैले यसरी चियाएर हेरेको मैले भित्र के छ भनेर।
मलाई फेरि तनाव भएको थियो, कता गाड्दै आउँछन्, के गरिरहेछन् यिनीहरू त्यहाँ भनेर हेर्छन् भनेर। अनि जस The day was fun.
उता चाहिँ फेरि
तिम्रो के भयो, ट्रायल कहिले दिने बेबी?
ए, ट्रायल त मलाई भोलि नै दिन मन थियो। अरूले बाइक चलाएको देखेर बाटोमा त कति भिड परेर आउँछ साँच्चीकै के, कसरी पास गरे यिनीहरूले भन्ने हुन्छ मलाई। अनि म जान्छु छिटो,
मलाई पनि बुलेट देख्दाखेरि चाहिँ ल अस्मितले बुलेट किन्छु भन्थ्यो, बुलेट चलाउँछु भन्थ्यो, अब कहिले सिफ्ट भयो त्यो कुरा भन्ने भयो क्या।
म जान्छु छिटै, एक दिन अवश्य मेरो जित हुनेछ।
यता चाहिँ क्रिसमस आइसक्यो, यस पुरा डेकोरेसन भइसकेको छ। That's fun here.
देशको गीतलाई के चल्ली चल्ली घर जानु पर्दैन राति आफा जस्तो लाग्छ।
जान्छ मेबी आज त छिटो जानुपर्छ। हिजो तिमीलाई अब छिटो आउँछु भनेको मामुले चाहिँ आज फेरि मामुलाई होला। कहाँ गएछन् भनेको त यहाँ रहेछन्।
कति क्युट सामान के, यस्तो क्युट सामानहरू हेर्ने क्या मजा आउँछ नि। कस्तो किन्नु मन लाग्यो मलाई, किनिदिनु पर्ला, सोध्छु है म यसको कति किने।
किन त्यो केरिङ हो, इभी हो नि त्यो पोकेमनको के हो पनि थाहा छैन, त्यसै क्युट रे।
के हो त? ए हो, क्युट त हो नि। म त कुकुर भन्ठानेको है यसलाई।
यिनीहरूको ट्विनिङ छ फेरि, यता हेर दुईजना। आज तिमीहरू ट्विनिङ हो प्लानिङ
प्लानिङ त होइन, तर बाई हार्ट ट्विनिङ भएपछि सबै 1050 यसको
क्यान्सल गर्नु। ल ठिक छ, आजलाई यति गरौँ। यहाँसम्म भिडियो हेरिसक्नु भने भिडियो लाइक गर्नु होला, नयाँ कोही हुन्छ भने च्यानल सब्सक्राइब गर्नु होला। भोलिको भिडियोमा भेटौँला। भोलि मेरो ड्युटी हो, so I'll be going to my hospital. आजलाई यति गरौँ, bye.
नाइट ड्युटी हो। Okay, By.